फोनलाई उठाउन सकिनँ, मलाई माफ गरिदिनु होला। मलाई नेताको भूत चढेन। का सम्पूर्ण पदाधिकारीज्यूहरू, महासचिव, सचिव लगायत सबैजनालाई मलाई धेरैचोटि फोन आएको रहेछ। मैले त्यो फोनलाई उठाउन सकिनँ र मेरो सोच र विचारले यसपालि मैले सिन्धुपाल्चोकबाट मेरो लागि 2 नम्बरमा टिकट राखिदिनु भएको भन्ने मैले त्यो जानकारी पनि सुने र धेरै साथीहरूले फोन गर्नुभयो, महासचिव, सचिवज्यूहरू लगायत धेरैजनाले। मैले त्यो फोनलाई उठाउन सकिनँ, मलाई माफ गरिदिनु होला। मलाई नेताको भूत चढेन। म जतिको युवकले राजनीतिक गरेर देशमा के नै गर्न सकिन्छ कि सकिएला र भन्ने मलाई त्यो सोच विचार पनि आयो। धेरै पार्टी, अन्य पार्टी, नेकपा माओवादी, एमाले, काङ्ग्रेस, विभिन्न स्वतन्त्रबाट धेरैबाट फोन आइरहेको छ। भर्खरै श्रम संस्कृति पार्टीका 2 नम्बरमा टिकट लिएर आउनुहुने, क्षेत्र नम्बर 2 को टिकट लिएर आउनुहुने जनप्रतिनिधिजी के श्रेष्ठ हुनुहुँदो रहेछ, उहाँले पनि मलाई भर्खरै अहिले बिहान आज 5 गते फोन गरिराख्नु भएको थियो। हामीलाई साथ दिनुहोस्, तपाईँलाई धेरै बेर हामीले कुर्यौँ, तपाईँले फोन उठाउनु भएन भन्नुभयो। सब मैले फोन नउठाएको होइन, मैले उठाएको थिएँ, तर मलाई मन नभएको होइन, मन थियो। तैपनि मलाई के सोच गरेँ भने जुन दिन मलाई सिन्धुपाल्चोक जिल्लाले चाहन्छन् त्यो दिन मात्र म उठ्नेछु। म आफै टिकट लगेर म उठेँ भनेर घर घर ढोग्न जान म सकिनँ। र मैले आज हर्क साम्पाङज्यूले सोच्नुहोला प्रकाश भुजेललाई हामीले अब अर्को उठायौँ, त्यहाँबाट हामीलाई सहयोग गर्दैन होला भन्नु ठान्नु भयो होला। मबाट त्यस्तो हुँदैन। मैले गर्नुपर्ने सहयोग सबै चिज म माटोलाई गर्नेछु। मैले यो प्रतिबद्ध पनि गरेको छु। र जति हाम्रो महासचिवज्यू लगायत सचिवज्यूहरू धेरैजनाले कल गर्नुभएको रहेछ, I'm so sorry, नरिसाउनु होला। यसपालि मलाई नेता बन्नलाई रहर चढेन र सिन्धुपाल्चोकको उज्जवल भविष्यको लागि र सिन्धुपाल्चोक जिल्लामा यस्तो नेता जन्मियोस् कि ताकि प्रत्येक गरिबको घर घरमा हिँड्ने, सहयोग गर्ने मान्छे जन्मियोस्। म त्यसकै प्रतीक्षामा छु। आज बिहानै मैले हर्क साम्पाङज्यूलाई, म अहिले पोखरामा छु यतिखेर, ठ्याक्क पोखरामा आजबाट हाम्रो पोखरामा लगभग 5-7 दिनको कार्यक्रम हुनेछ घारेपाटनमा, र म यतिखेर पोखरा आइसकेको छु। पोखराको ठ्याक्कै अहिले हामी यो दमौलीभन्दा अगाडि बाट मैले प्रत्यक्ष लाइभ गरेको छु। अब म यता पोखरा जानेछौँ, हाम्रो गाडीहरू रेडी हुँदैछ र हाम्रो युवा साथमा टन्न छ, हामी ढुक्क छौँ, हामी उठ्नै पर्छ भन्ने छैन, समय र परिस्थितिले हामीलाई फेरि उठाउनेछ भन्दै नमस्कार। हर्क साम्पाङज्यू लगायत सबै टिम, सबै पार्टीका पदाधिकारीज्यूहरूलाई सिन्धुपाल्चोकबाट यसपालि प्रकाश भुजेल नउठ्ने प्रतिबद्धता गर्दछ। जय शम्भु।